आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। आजको यो भिडियो श्रृङ्खलामा म तपाईहरूलाई कुखुराहरूमा जीवाणुबाट लाग्ने रोगहरूको बारेमा जानकारी गराउन गइरहेको छु। त्यो रोग लागिसकेपछि कस्ता खालका लक्षणहरू देखाउँछ र त्यसलाई रोकथाम र उपचार कसरी गर्ने भन्ने भिडियो लिएर आएको छु। कृपया नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। कुखुरामा लाग्ने जीवाणुबाट लाग्ने विभिन्न रोगहरू छन्, जस्तो कुखुराको हैजा, फ्लोरोम, सिआरडी, कोलिबेसिस जस्ता रोगहरू छन्। सुरुमा कुखुराको हैजा। हैजा सानो उमेरका भन्दा पनि प्राय 1 वर्ष उमेर पुगेका कुखुराहरूमा बढी देखिन्छ। यो रोग लागेमा दाना पानी नखाने अथवा दाना पानी खान मन नगर्ने, सास फेर्दा घ्यार घ्यार आवाज आउने, नाक तथा मुखबाट बाक्लो तरल पदार्थ बग्ने, सिउर र लोती सुनिने र रङ निलो हुने, ज्वरो आउने, पहेँलो हरियो वा फिक्का वा सेतो रङको दिशा गर्ने, खुट्टाका जोर्नीहरू सुनिने, पखेटा लत्राउने र बढी तिर्खाउने जस्ता लक्षणहरू देखा पर्दछन्। यो कुखुराको हैजा, जसलाई हामी फल कोलेरा पनि भन्ने गर्दछौँ, यो रोग लागेमा सकभर सल्फा ग्रुपको औषधि प्रयोग गर्नुहोला। सल्फामिजाथिन, सल्फाडाइजिथिन, सल्फामिथोक्सिजोल मध्ये कुनै एउटा 4 ग्राम प्रति 100 कुखुराको लागि 5 देखि 7 दिनसम्म खुवाउने र रोकथामको लागि भने आधा मात्राले दिने गर्नुपर्दछ। सल्फा ग्रुपको औषधि उपलब्ध नभएमा क्लोरटेट्रासाइक्लिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 5 दिनसम्म खुवाउने वा डक्सीसाइक्लिन 1 ग्राम प्रति लिटर पानीमा घोली 3 देखि 5 दिनसम्म दिने गर्नुपर्दछ। यदि यो रोगलाई लाग्न नदिनको लागि चाहिँ हामीले विश्वसनीय ह्याचरीबाट चल्ला ल्याउने, जैविक सुरक्षाका उपायहरू अपनाउने, खोरमा सफा र स्वच्छ पानीको व्यवस्थापन गर्ने, खोरमा जाली राख्नुको साथै समय समयमा चुन छर्किने, बाहिरबाट आउने मानिसहरूलाई खोरभित्र पस्न नदिने, खोरमा रोग पसिसकेको भए कम्तीमा 1 महिनाको लागि खोर खाली गर्ने जस्ता कुराहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ फ्लोरम रोग। प्राय 2 देखि 3 हप्ता उमेरका चल्लाहरूमा बढी देखिने यो रोग स्याल्मोनेला प्लुरोम नामक जीवाणुको कारणबाट हुन्छ। यस रोगलाई बेसिलरी व्हाइट डायरिया पनि भन्ने गरिन्छ। यो रोग रोगी माउको अन्डाबाट निस्केका चल्लाहरूमा बढी देखिन्छ। त्यसैले ह्याचरीहरूमा यस रोग विरुद्ध बच्न धेरै सावधानीहरू अपनाइएको हुन्छ। यो रोग लागेमा 2 देखि 3 हप्ताका चल्लाहरू अत्यधिक प्रभावित हुने, चल्लाहरूले सेतो चक जस्तो वा पहेँलो रङको दिशा गर्ने, झोक्राउने र गुदद्वार वरिपरि सेतो वा पहेँलो रङको दिशा टाँसेर मलद्वार नै टालिने, चल्लाहरू एकै ठाउँमा जम्मा भएर वा थुप्रिएर बस्दा किचिएर मृत्युदर झन बढ्न सक्ने, चल्लाहरूले दाना खान मन नगर्ने, चुच्चो खोलेर सास फेर्ने, चल्लाहरूले तातो नजिक बस्न खोज्ने, नयाँ ठाउँमा देखा परेको रोग भए 50 देखि 70% सम्म चल्लाहरू मर्न सक्दछ। यदि फ्लोरम रोग लागेमा सल्कोप्रिम वा डुपाप्रिम 4 ग्राम 4 लिटर पानीमा मिसाई 1 हप्तासम्म दिने वा फ्युरासल वा नाइट्रोफ्युराजन आधा ग्राम प्रति लिटर पानीमा घोली 10 दिनसम्म दिने। यसबाहेक सल्फोनामाइड, नाइट्रोफ्युसान जस्ता औषधिहरू पनि प्रभावकारी देखिएका छन्। यो रोग लाग्न नदिनको लागि चाहिँ विश्वसनीय र आधिकारिक ह्याचरीबाट मात्र चल्ला खरिद गर्नुपर्ने हुन्छ। जैविक सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुन्छ। वंशानुगत रोग भएका सबै कुखुराहरूलाई नष्ट गर्ने, खोर सधैँ सफा राख्ने, एक पटकमा एकै उमेरका समूहका चल्लाहरू मात्र हुर्काउने, इन्क्युबेटर तथा ह्याचरीलाई समय समयमा निष्क्रमण गरिराख्ने गर्नुपर्छ। अर्को रहेको छ सिआरडी। यो रोग प्राय जाडोयाममा फैलने अलि ज्याद्रो खालको र जीर्ण प्रकारको रोग हो। यो रोग लागेमा बथानको 30 देखि 40% सम्म मृत्यु हुन सक्छ। नामले बताएअनुसार नै यो रोगले श्वास प्रश्वासमा बढी असर पुर्याउँछ। यो रोग माउ कुखुराबाट चल्लामा सर्दछ। खास गरी यो रोगले 4 देखि 10 हप्ता उमेरका चल्लाहरूलाई बढी असर गर्दछ भने उचित तापक्रमको अभाव, चिसो र व्यवस्थापकीय कमजोरीका कारण यो रोग बढी फैलिने गर्दछ। यो रोग लागेमा कठिनाइका साथ सास फेर्ने, आछ्यु गर्ने र खोक्ने गर्दछन्। नाक र आँखाबाट तरल पदार्थ निकाल्ने, सास फेर्न अप्ठ्यारो हुने, घ्यार घ्यार आवाज आउने गरी कराउने, दुब्लाउँदै जाने, राम्ररी नहुर्कने, अन्डा उत्पादन घट्ने जस्ता लक्षणहरू देखा पर्दछन्। यदि यो रोग लागेमा चाहिँ टाइलोसिन, इराइथ्रोमाइसिन, टायामुटिन जस्ता औषधि पशु चिकित्सकको सल्लाह अनुसार दिने गर्नुपर्दछ र रोकथामका लागि भने विश्वसनीय र आधिकारिक ह्याचरीबाट मात्रै चल्ला खरिद गर्ने, जैविक सुरक्षाका उपायहरू अपनाउने, उचित सरसफाइको व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को रहेको छ कोलिबेसिलोसिस। यो साना ठुला सबै खाले उमेर समूहका कुखुरामा लाग्ने रोग हो। यो खास गरी दूषित पानीबाट सर्दछ। रोगी माउको अन्डाबाट निस्किएको चल्ला हो भने चल्लाको उमेर 1-2 हप्ताको भएपछि यो रोग बढी देखिन्छ। यस रोगलाई व्यवस्थापनको कमीबाट हुने रोग पनि भन्न सकिन्छ। यो रोग लागेमा निम्न लक्षणहरू देखा पर्दछन्। चल्लाहरू झोक्राउने, हरियो वा सेतो पानी जस्तो छेर्ने, मलद्वारमा सुली टाँसिने, छिउर फिका हुने, चल्लामा 60% मृत्युदर हुने, त्यस्तै गरेर श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिने गर्दछ। यो रोग लागेमा फ्युरासल, फ्युराजोलिडिन, टेट्रासाइक्लिन, क्लोरटेट्रासाइक्लिन जस्ता औषधि पशु चिकित्सकको सल्लाह अनुसार दिने गर्नुपर्दछ। रोकथाम तथा नियन्त्रण गर्नको लागि चाहिँ विश्वसनीय र आधिकारिक ह्याचरीबाट मात्रै चल्ला खरिद गर्ने, जैविक सुरक्षाका उपायहरू अपनाउने, स्वच्छ पानीको व्यवस्था गर्ने, भाँडाकुँडाहरू र सोत्तर सफा राख्ने, क्षमताभन्दा बढी चल्ला एउटै खोरमा नराख्ने जस्ता कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को रहेको छ फल टाइफाइड अर्थात् कुखुराको टाइफाइड। साल्मोनेला ग्यालिसेप्टिकम नामक जीवाणुबाट यो रोगको सङ्क्रमण हुन्छ। हुन त यो रोग सबै उमेरका कुखुराहरूमा लाग्न सक्दछ, तर 3 देखि 6 हप्ताका चल्ला यसबाट बढी प्रभावित हुने गरेका हुन्छन्। यो रोगको लक्षण फ्लुरम र अन्य ब्याक्टेरियल रोगसँग मिल्दोजुल्दो नै हुन्छ, जस्तै दानापानी कम खाने, झोक्रिने, ज्वरो आउने, पहेँलो छेर्ने, बढी तिर्खा लाग्ने, सिउर तथा लोती फिक्का रङको हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यो रोग लागेमा साल्मोनेलाको प्रकोपबाट बच्न जैविक सुरक्षाका उपायहरू अपनाउने। उपचार प्रक्रिया चाहिँ फ्लुरम रोगको जस्तै हो। फ्लुरम रोगमा जस्तो उपचार गरिन्छ त्यही कुरा चाहिँ यसमा अपनाउनु भयो भने यो रोगबाट छुटकारा पाउन सक्नुहुन्छ। अर्को रहेको छ कक्सिडियोसिस। नेपालमा फैलिएका कुखुराजन्य रोगहरूमध्ये यो पनि एउटा अति नै व्यापक रूपमा फैलिएको सरुवा रोग हो। प्राय 3 देखि 9 हप्ता उमेर समूहका कुखुरा यस रोगबाट बढी प्रभावित हुने गर्दछन् र यसलाई स्वतन्त्र व्यवस्थापनको कमीबाट फैलिने रोग पनि भन्न सकिन्छ। किसानको भाषामा यसलाई रगत छेर्ने रोग पनि भन्न सकिन्छ। सिकल कक्सिडियोसिस प्राय 3 देखि 9 हप्ताका कुखुराहरूमा बढी देखिन्छ भने आन्द्राको कक्सिडियोसिस योभन्दा बढी उमेरका कुखुराहरूमा पनि देखिन्छ। यो रोगका लक्षणहरूमा प्वाख लत्रने, मलद्वारबाट चक्लेट रङको वा रगत आउने वा रगतै छेर्ने, कहिलेकाहीँ दिशामा रगत नआउन पनि सक्छ, दाना पानी कम खाने, सिउर लोती पहेँलिने, 40 देखि 50% मृत्युदर हुने। कुखुरालाई पोस्टमार्टम गर्दा आन्द्रामा रगत भरिएको देख्न सकिन्छ, अर्थात् सिकामा रगत भरिएको वा रक्तस्राव भएको हुन सक्छ। यो रोग लागेमा सुपरकक्स, एम्प्रोलियम, कक्सिक्विन जस्ता औषधिहरू पशु चिकित्सकको सल्लाहमा पानीमा मिसाई 3 देखि 7 दिनसम्म खुवाउने गर्नुपर्दछ र यसको रोकथामको लागि भने दानामा नियमित कक्सिडियोस्टेट मिसाई खुवाउने तथा सोतर गिलो हुन नदिने जैविक सुरक्षाका उपायहरू अपनाउने गर्नुपर्दछ। आदरणीय दर्शकवृन्द, यो रोग सम्बन्धी कुखुरामा लाग्ने विभिन्न रोगहरू, जैविक रोगहरूको बारेमा जानकारी आजको भिडियोमा यति नै। फेरि अर्को भिडियोमा चाहिँ भाइरसबाट लाग्ने मुख्य रोगहरूको बारेमा जानकारी लिएर आउनेछु।